तन्त्र मन्त्र यन्त्र भन्ने शब्दावली यहाँहरूले पहिले पनि सुन्नुभएको हुनुपर्छ। वास्तवमा तन्त्र भनेको एउटा सिस्टम हो है। जसरी राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्ने छ नि, त्यो एउटा तन्त्र हो। तन्त्र भनेको सिस्टम हो। त्यसको चाहिँ एउटा चाहिँ के हुन्छ त, तौर तरिका हुन्छ, विधि विधान हुन्छ है। त्यसैलाई तन्त्र भनिन्छ है। मन्त्र भनेको चाहिँ नि केही चाहिँ नि शब्दावलीहरू हुन्छन् है, जुन शब्दमा निश्चित ऊर्जा हुन्छ है, त्यसमा चाहिँ निश्चित भाइब्रेसन हुन्छ, निश्चित निश्चित खालको चाहिँ नि दैवीय ऊर्जा हुन्छ र त्यसलाई चाहिँ नि त्यो मन्त्र आफैमा शाब्दिक रूपमा के हुन्छ भने एक्टिभ भएको हुँदैन कि पावरफुल हुँदैन है। जस्तो मन्त्र सिद्धि गर्ने भन्छ नि, सिद्धि गर्ने भनेको के हो त भन्दाखेरि त्यसलाई चाहिँ नि एक्टिभेसन गर्ने काम हो है, उत्किलित गर्ने पनि भनिन्छ है। र त्यसपछि यन्त्र भनेको चाहिँ मेसिन हो है। मेसिन अथवा चाहिँ त्यसलाई मेकानिजम भनेर बुझ्नु। जसरी लोकतन्त्र भयो भने त्यहाँभित्र संसद हुन्छ नि त, त्यो एउटा बडी हो नि त, कार्यपालिका न्यायपालिका भने जस्तै होइन। मन्त्र भनेको चाहिँ मान्नु संविधान कानुन भने जस्तो, ऐन भने जस्तो होइन। अब त चाहिँ नि यो मिलेर होइन, तन्त्र मन्त्र यन्त्र आदि मिलेर चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ नि जुन सञ्चालन गर्ने हुन्छ नि, अब त्यो तान्त्रिक हुन्छ क्या होइन। तान्त्रिक मान्त्रिक भन्ने चाहिँ तपाईँले सुन्नुभयो होला होइन। जसरी चाहिँ नि लोकतन्त्र गणतन्त्रमा त्यसको सञ्चालन गर्ने नेता हुन्छन् नि त, हो त्यो नेता भने जस्तै यसमा चाहिँ तान्त्रिक हुन्छ, किन तिनीहरूले यसको अपरेट गर्छन्, यिनीहरूले जानेका हुन्छन्। जस्तो ड्राइभर भने जस्तै होइन, त्यहाँ त्यो ड्राइभरले भने त्यहाँ गाडी चलाइरहँदाखेरि त्यहाँ के हुन्छ, त्यहाँ चाहिँ भित्र यन्त्र हुन्छ नि त, मेसिन हुन्छ होइन। अनि त्यसपछि मन्त्र भनेको चाहिँ त्यो सम्बन्धी चाहिँ नि नलेज हुन्छ नि त त्यो मान्छेसँग। अनि त्यसपछि तन्त्र भनेको त्यहाँ होल सिस्टम हो, त्यहाँ चाहिँ नि इन्जिन हुन्छ, क्लच हुन्छ, ब्रेक हुन्छ होइन, स्टेरिङ हुन्छ होइन। अनि त्यसपछि त्यहाँ त्यो चाहिँ ड्राइभर हुन्छ, त्यो ड्राइभर भनेको चाहिँ के हो त मान्नुहोस् तान्त्रिक होइन, किनभने उसलाई थाहा छ त्यो कसरी चलाउने भन्ने कुरा होइन। हो यही हो तान्त्रिक भनेको चाहिँ यो तन्त्र मन्त्र यन्त्र आदिलाई चाहिँ नि अपरेट गर्न सक्ने एउटा पात्र हो है। जसरी चाहिँ नि हरेक कुराको एउटा स्किल हुन्छ होइन, हो त्यस्तै यो पनि एउटा स्किल हो होइन। तर फरक के छ त भन्दाखेरि तिनीहरू भौतिक कुरा भए, यी चाहिँ भनेको ऊर्जाको स्तरमा हुन्छ, दैवीय स्तरमा हुन्छ, यो चाहिँ नि इन्भिजिबल हुन्छ, यो चाहिँ बाहिर चाहिँ नि जगतमा देखिँदैन है। अब मान्छेले झट्ट सुन्दाखेरि तान्त्रिक अथवा तन्त्र मन्त्र यन्त्र भन्ने बित्तिकै मान्छेले चाहिँ कतिले चाहिँ यसलाई नेगेटिभ रूपमा मात्रै लिइराखेको हुन्छ, जस्तो मोहिनी वशीकरण आदिको हिसाबले मात्रै बुझिराखेको हुन्छ, अरूलाई बिगार्ने, अरूलाई बिरामी बनाइदिने, दुःख दिने भन्ने विषयमा मात्रै बुझिराखेको हुन्छ। वास्तविकतामा चाहिँ के हो त है, वास्तविकतामा चाहिँ तन्त्र मन्त्र यन्त्र आदि चाहिँ तान्त्रिक हुनु भनेको के हो त, त्यो चाहिँ अरूलाई बिगार्नु मात्रै हो त भन्दाखेरि होइन है। के नेता बन्नु सबै चाहिँ घुसखोरी भ्रष्टाचार गर्नलाई हो र? होइन नि त, कोही त राम्रो नेता पनि बन्न सक्छ नि त होइन। हामीले चाहिँ धरानको मेयर, काठमाडौँको मेयर बालेन शाह आदि चाहिँ केही पात्रहरू छन् नि त होइन। राम्रो पनि त हुन्छ, कुनै पनि चिज आफैमा राम्रो अथवा नराम्रो हुँदैन है। यो तान्त्रिक शक्ति भनेको कस्तो हो त भन्दाखेरि बिजुलीको करेन्ट जस्तै हो है। हेर्दाखेरि त त्यहाँ त त्यो केबल त देखिन्छ नि त है, केबल त देखिन्छ होइन, तर त्यहाँभित्र बगेको करेन्ट त देखिन्न नि त। तर चाहिँ त्यहाँ छोयो भने करेन्ट लागेर मान्छे मर्न सक्छ होइन, तर त्यो करेन्ट देखिन्छ त देखिँदैन नि त। यो तारले घोचेर काटेर मर्या हो र होइन नि त होइन। त्यहाँभित्रको त्यो ऊर्जाले हो नि त मरेको होइन। त्यो ऊर्जा लगेर रेफ्रिजरेटरमा जोडिदियो भने त चिसो बनाइदिन्छ नि त, हिटरमा जोडिदियो भने त तातो बनाइदिन्छ होइन। अब अनावश्यक चाहिँ कसैले कोठा तातो बनायो भनेदेखि समस्या, अनावश्यक चिसो बनायो भने समस्या, एसीमा जोड्यो भने होइन, अनि त्यहाँ जति टेम्परेचर बनाउनु मन लाग्यो त्यति बन्छ होइन। अब तर ढङ्गै नभएको मान्छेले चलायो भने त त्यहाँ सर्ट हुनसक्छ, पड्किन पनि सक्छ होइन।
यो हो ऊर्जाको खेल, होइन। अब यो ऊर्जाको खेल, अब यो चाहिँ हतियार जस्तै हो, होइन। हतियार चलाउन जाने भनेदेखि शिकार गर्न सक्छ, हतियार चलाउन जानेन भनेदेखि चाहिँ आफै मर्छ, होइन। अब जुन यो स्पिरिचुअल इनर्जी भन्छ, होइन, अहिले चाहिँ नि अब साइन्टिफिकली चाहिँ यो शब्द प्रयोग हुन्छ कि स्पिरिचुअल इनर्जी भनेर प्रयोग हुन्छ, होइन। इलोन मस्कले पनि यो स्पिरिचुअल इनर्जी चाहिँ नि को खोजीको लागि आफ्नो टिमका केही मेम्बरहरूलाई नेपालमा पनि पठाउनु भएको थियो, होइन, विभिन्न देशमा, नेपालमा मात्रै होइन, होइन। कुनै पनि महापुरुषहरूले के गर्छ त भन्दाखेरि उनीहरूले भौतिक विकासको साथमा आध्यात्मिक विकास पनि साथमै गरिराखेका हुन्छन् कि, चाहे नेता हुन् चाहे वैज्ञानिक हुन्, होइन, तिनीहरूले गरिराखेको हुन्छ, होइन। अब यो ऊर्जालाई मान्छेले आफूले लिनको लागि, त्योसँग कनेक्ट हुनको लागि चाहिँ यसको चाहिँ के छ भने विधि छ, है, विधि छ, है। जसरी एउटा चाहिँ नेता बन्नलाई, एउटा ड्राइभर बन्नलाई विधि विधान छ नि त, यसको पनि त्यस्तै विधि विधान हुन्छ, है, यसको पनि विधि विधान हुन्छ, होइन। विधिसहित कसैले जस्तो गुरु दीक्षा, साधना, भक्ति, जप, तप, होइन, आदिबाट, होइन, त्यो व्यक्तिले कुनै मन्त्रमाथि आफ्नो अधिकार जमाउन सक्छ, कुरो हुन्छ नि। त्यसरी चाहिँ नि आफ्नो अधिकार जमाउन सक्छ। त्यो अधिकार जमाउने चाहिँ नि काम गर्नको लागि गरिने चाहिँ नि प्रक्रिया के हो त? साधना हो। अब साधना धेरै किसिमका हुन्छन्, है। जस्तो मन्त्र पनि धेरै किसिमका छन्, साधना पनि धेरै किसिमका छन्, है। एउटा हुन्छ शान्ति साधना, होइन। शान्ति साधना भनेको चाहिँ जस्तो हिलिङ गरिदिने साधनाहरू हुन्छ क्या, है। जस्तो अरू कोही मान्छेलाई केही समस्या पऱ्यो, त्यसको समस्या समाधान गर्नको लागि, है, गरिने साधनाहरू, है, शान्ति खालको साधना। कसैको चाहिँ फ्रस्ट्रेसन, एङ्जाइटी, डिप्रेसन आदि छ, तिनीहरूलाई गराइदिने साधना शान्ति साधना हुन्, है। ती शान्ति साधनाहरू हुन्। अर्को हुन्छ उग्र साधनाहरू हुन्छ। उग्र साधनाहरू भनेको चाहिँ खास गरेर उग्र साधनालाई हामीले शक्ति साधना पनि भन्छ, है। शक्ति साधना भनेको चाहिँ त्यो मान्छेले चाहिँ केही एक्स्ट्रा अर्डिनरी ऊर्जा चाहिँ आफूमा चाहिँ लिन्छ र विशिष्ट काम चाहिँ गर्छ, है। जस्तो शान्ति साधनामा हामीले शिवको साधना गर्छौँ, है। शिवको साधना गर्छौँ भनेदेखि शक्तिको साधना भनेको चाहिँ हामीले देवीको साधना गर्छौँ। र त्यसै गरी शक्ति साधनाहरू अरू पनि हुन्छन्, है। जस्तो अब शान्ति साधना हामीले पूर्णिमा साधना भयो, रेकी साधना भयो, अनि शिव साधना भयो, यिनीहरू शान्ति साधनाहरू हुन्। भनेदेखि अब देवी साधना, काली साधना, अनि भैरव साधना, त्यसै गरी पञ्चमुखी हनुमान साधना आदि साधनाहरू, है। यी आदि साधनाहरू भनेको चाहिँ अलि उग्र प्रकृतिका साधना हुन्। यी उग्र प्रकृतिका साधनाहरू किन गरिन्छ त? जस्तो शान्ति साधना त कसैको झारफुक गर्नु पर्यो, कसैलाई सुरक्षा दिनु पर्यो, होइन, गृह शान्ति गर्नु पर्यो, होइन, अथवा चाहिँ नि आफ्नो प्रोटेक्सनको लागि पनि। जस्तो ज्योतिषीहरूले चाहिँ नि सेवा दिँदाखेरि विभिन्न प्रकारका मान्छे आउन सक्छन्, वास्तु कन्सल्ट्यान्टहरू विभिन्न घरमा गएर चाहिँ नि वास्तु निरीक्षण गर्दाखेरि त्यहाँ कुनै नेगेटिभ इनर्जीहरू हुनसक्छ, होइन। यसको लागि चाहिँ प्रोटेक्सनको लागि पनि शान्ति साधनाहरू गरिन्छ। भनेदेखि शक्ति साधना किन गरिन्छ त भन्दाखेरि शत्रु विनाश गर्नको लागि, है। कुनै शत्रुले दुःख दियो, समस्या पर्यो, होइन, कसैले साह्रै हेपेको छ, बिचरा जिन्दगी बेहाल बनाइसक्यो के, शक्तिशाली शत्रु लागेको छ, होइन, भनौँ न एउटा राजनीतिक हिसाबले अथवा आर्थिक हिसाबले बडा मजबुत मान्छे छ, होइन, अशत्रुता साधेको छ, दुःख दिएको छ, होइन, अथवा कोही आफन्ती नै छ गएर चाहिँ मुढे बल लड्न मिल्दैन, है, नाता साइनो पर्ने मान्छे छ, होइन, अथवा कसैले चाहिँ नि अलरेडी तन्त्र चाहिँ प्रयोग गरेर त्यो मान्छेलाई दुःख दिइरहेछ, होइन, भनेदेखि अब त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि उग्र साधना चाहियो। उग्र साधना चाहियो अथवा त्यो उग्र साधना गरेको मान्छेले मात्रै तिनीहरूलाई त्यो कुरा ठिक गरिदिन सक्छ। जस्तो कसैले पैसा खाइदियो, होइन, कसैसँग लगिदियो 8-10 लाख रुपियाँ, अनि त्यसपछि अनि फोन उठाउँदैन, बोल्दैन, केही गर्दैन, अब गर्ने के? अथवा उठायो भने पनि उसैको ठुलो कुरो हुन्छ, मैले खान्छु र तेरो पैसा अहिले पनि नभएर भन्छ, थर्काउँछ उल्टै, होइन। अब त्यस्तो बेलामा चाहिँ चाहिन्छ उग्र शक्ति, हैन। अब कति बेला लाग्न सक्छ हो यो त खराब चिज हो, हैन। हो, कतिले खराब पनि गरेका छन्, मिसयुज गर्ने गर्छन्, जे पनि मिसयुज हुन्छ नि त, राजनीति पनि मिसयुज हुन्छ, हैन। कति डाक्टरले पनि मिसयुज गर्न चाह्यो भने कुनै बिरामीलाई मारिदिन सक्छ नि त। त्यो त मिसयुज गर्ने त त्यो मान्छेको चाहिँ नि गल्ती हो नि त, त्यो चाहिँ नि त्यो यो तन्त्र मन्त्रको गल्ती होइन नि त, त्यो त मान्छेको गल्ती हो। अब यो चाहिँ नि कोही मान्छेले हेप्यो, कोही मान्छेले दबायो, कोही मान्छेले पैसा खाइदियो, कोही मान्छेले दुःख दियो, त्यो बेलामा चाहिँ नि अथवा त्यो मान्छेबाट बच्नलाई, त्यो मान्छेलाई तल लगाउनलाई यो चाहियो, हैन। अब संसारमा विभिन्न किसिमका शक्तिहरू छन् नि त, हैन। सबले आफ्नो आफ्नो शक्ति प्रयोग गर्छ है। जस्तो कुनै मान्छे, हैन, अब फिजिकल रूपमा एकदमै बलियो छ भने, हैन, कोही चाहिँ नि कसैले हेप्यो कसैले दबायो भनेदेखि उसले के गर्छ त भन्दाखेरि आफ्नो बडीको प्रयोग गर्छ नि त त्यसको प्रतिरोध गर्नलाई, हैन। अनि जस्तो हाम्रो देशलाई कसैले चाहिँ आक्रमण गर्यो अथवा चाहिँ यहाँ कुनै आवारा गुन्डागर्दी अथवा चाहिँ कुनै हत्या हिंसा भयो भने के गर्छ? पुलिस आर्मी हतियार लिएर आउँछ नि त, गन लिएर आउँछ नि त, हैन। हो, अब कोही मान्छेसँग बुद्धि छ भने उसले बुद्धि लगाउँछ, कोही मान्छेले चाहिँ अब कानुनी क्षेत्रमा गएर मुद्दा हाल्छ। हरेक मान्छेले आफ्नो सुरक्षाको लागि, हैन, आफ्नो शक्ति प्रयोग गर्छ नि त, हैन। फरक फरक खालका शक्तिहरू हुन्छ मान्छेसँग। हो, त्यस्तै यो एउटा स्पिरिचुअल शक्ति हो जो चाहिँ नि जुन शक्ति त्यो मान्छेले आफ्नो सुरक्षाको लागि र आफ्नो शत्रुहरूलाई चाहिँ नि परास्त गर्नको लागि प्रयोग गर्छ, हैन। यसमा कुनै दोष छैन, तर मिसयुज गर्यो भनेदेखि त उसको गल्ती, नत्र कोही मान्छेले दुःख दियो भनेदेखि दुःख दियो भने त बाहुबली भएको मान्छे बलियो छ भने हात भएकोले गएर बजाइदिन्छ, पैसावाला छ भने पैसा खुवाएर चाहिँ आफ्नो काम मिलाउँछ, राजनीति पहुँच छ भने माथिबाट सोर्स फोर्स लगाएर मिलाउँछ। त्यो नभएको मान्छे छ भनेदेखि के लगाउँछ त, हैन? तान्त्रिक शक्ति भएको मान्छेले तान्त्रिक शक्ति लगाउँछ, कुरो हुन्छ नि। जोसँग जे छ मान्छेले प्रयोग गर्ने त्यही हो, त्यसमा त उसको राइट छ, त्यसमा कुनै समस्या छैन है। तर मिसयुज गर्न भएन है। अब त्यस्तै साधना चाहिँ नि अब मध्ये यो चाहिँ नि शक्ति साधना। शक्ति साधना अब खास गरेर शत्रु नाश गर्नलाई, मुद्दा मामिलामा परेको मान्छेहरूले आफ्नो मुद्दा मामिला जित्नको लागि, मुद्दा मामिला कानुनी चाहिँ अडचनबाट चाहिँ मुक्ति पाउनको लागि, अनि त्यसपछि आफ्नो ऊर्जा बढाउनलाई। कतिलाई के हुन्छ भने अरू त केही गर्नु छैन है, तर आफ्नो ऊर्जा बढाउनलाई जस्तो कतिले चाहिँ प्रयोग गर्ने होइन, आफ्नो ऊर्जा चाहिँ बलियो बनाउनु पर्यो। आफ्नो ऊर्जा बलियो बनाउनु भनेको के हुन्छ, आफ्नो औरा स्ट्रङ हुन्छ क्या। आफ्नो औरा बलियो भइदियो भने, के हुन्छ भन्दाखेरि अरू मान्छेले हेप्न सक्दैन। जस्तो कोही मान्छेलाई चाहिँ मान्छेले चाहिँ थर्काउन सक्छ नि त, कसैलाई केही भन्न सक्दैन। जस्तो पसलमा गएर हेर्नुभयो भने तरकारी पसलमा कोही मान्छेले गएर आलु कसरी कसरी के यो हाल्यो त, यो आधा किलो हाल्यो त, अनि खुइँ हालिदिइरहन्छ मान्छे, होइन। अब कोही मान्छेले तपाईँ त्यहाँ निकालेर हाल्नु न भन्छ, होइन। कसैले यसो मिलाइदिनु न भनेदेखि मिलाइदिन्छ, कसैले ठाडै मिल्दैन भनिदिन्छ, कुरो त नि। कोही मान्छे गाडीमा चढ्यो, अर्कोले सिट छोडिदिन्छ, कसैले चाहिँ नि यसो मलाई सिट दिनु न गाह्रो भयो भन्दा पनि छोड्दैन। त्यो सबै केले गर्ने त? उसको ऊर्जाले गर्ने है। उसको ऊर्जा बलियो छ भने काम हुन्छ। जस्तो कुनै नेताहरू कहीँ गए त्यहाँ पुरै मानव सागर चाहिँ नि आइदिन्छ, होइन। कोही गइदियो भने त्यहाँ 5 जना पनि जम्मा हुन्न। त्यो केले गर्ने हो त? सबै त्यसको ऊर्जाले गर्ने हो, होइन। त्यो हुनाले कसैलाई चाहिँ यदि प्रयोग गर्न छैन भने पनि तिनीहरूले के को लागि साधना गर्छन् त भन्दाखेरि आफ्नो ऊर्जा बढाउनलाई। आफ्नो ऊर्जा बलियो भइदियो भने, होइन, कुनै नकारात्मक ऊर्जाले त्यसलाई आक्रमण गर्न पनि सक्दैन। र सामान्यतया मान्छेहरूलाई भन्नै नपरिकन, जस्तो तपाईँले कति देख्नुहुन्छ नि, कतिपयको घरमा बाउले चाहिँ नि त्यो घरमा कराई कराई अरूलाई चाहिँ थर्काई थर्काई चाहिँ नियन्त्रणमा राख्नु परेको हुन्छ भने कतिको घरमा चाहिँ नि बाउ भनेपछि गयो सबै एकदम सतर्क, होइन, ठिकठाक छ। किन भन्दाखेरि त्यो बाउसँग त्यो ऊर्जा छ, त्यही कारणले गर्दाखेरि अहिले बाउ आउँछन् भनेपछि सकियो, त्यहाँ सब एकदम सही कन्डिसनमा, सब ठिकठाक, घर सहर सफाइ यताउति सब काम ठिकठाक पार्छ। कसैको चाहिँ बाउ आउँछन्, बाउ आएर कराउनुपर्छ, ए यो घर के गरेको, यहाँ सफा गर, यो गर त्यो गर भन्नुपर्छ है। अब यो चाहिँ नि ऊर्जा बढाउनेको कुरा भयो है।
मान्छेले आफ्नो ऊर्जा बढाउनेको कुरा र मुद्दा मामिला जित्नको लागि शक्ति साधनाको चाहिँ महत्त्व हुन्छ। अब शक्ति साधनाहरूमा हामीले बुझिहाल्यौँ, महाकाली साधना, काली साधना, भैरव साधना आदि चाहिँ गर्न सक्छौँ। अब हामीले साधना गर्ने विभिन्न चाहिँ नि जस्तो कुन साधना छ है, शान्ति साधना हो अथवा शक्ति साधना हो, त्यही अनुसारले चाहिँ हामीले साधनाहरू सञ्चालन गर्छौँ हैन। लामो समयपछि अहिले हामीले चाहिँ साधनाको चाहिँ कार्यक्रम लिएर आएका छौँ हैन। नवरात्र साधनाको साथमा भैरव साधना, किनभने यो धेरै डिमान्डेड साधना हो कि। किन भन्दाखेरि अब जस्तो यो साधनामा जुन देखिराख्नु भएको छ नि, यहाँ धेरै जसो चाहिँ नि ज्योतिष र वास्तु कन्सल्टेन्टहरू र हिलरहरू नै हुनुहुन्छ हैन। उहाँहरूलाई बढी जरुरी छ, तर जरुरी त सबैलाई हो, तर उहाँहरूलाई बढी हैन तत्काल चाहिने कुराहरू हैन। अब हाम्रो चाहिँ जुन साधना हुँदैछ 16 गते राति गुरु दीक्षा हुन्छ, निरन्तर साधना हुन्छ हैन। आफ्नै ठाउँमा बसेर साधना गर्न सकिन्छ। त्यसपछि 23 गते रातभरि हामी बसन्तपुर भैरव परिसरमा बसेर चाहिँ त्यहाँ विधि विधानपूर्वक वैदिक तथा तान्त्रिक पूजासहित, जपसहित, पाठसहित हैन हामीले त्यहाँ चाहिँ यो साधनालाई सम्पन्न गर्छौँ है। अब यो साधनाको केही झलकहरू हो। हामीले साधना यसरी चाहिँ समापन गर्ने, साधना गर्ने, यसका चाहिँ धेरै कार्यक्रमहरू र त्यसपछि हामीले हिलिङहरू गर्ने, अनि त्यसपछि हामीले यो ऊर्जा परीक्षण गर्ने कुराहरू है। जस्तो यो साधनाभन्दा अगाडिको चाहिँ झलक हो यो उहाँको है। डाउजिङबाट चाहिँ ऊर्जा परीक्षण गरिँदैछ। हाम्रो गत पूर्णिमा साधनामा चाहिँ उहाँ आउनुभएको थियो बुटेलदेखि हैन। अब उहाँको ऊर्जा यसरी ब्लक थियो कि हैन, र उहाँ जेको लागि साधना गर्नुभएको थियो उहाँको चाहिँ त्यो काम पनि बन्यो है भगवान्को कृपाले हैन। उहाँको जिन्दगीको चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ समस्या चाहिँ समाधान भइहाल्यो है। अब त्यसपछि उहाँ चाहिँ कृष्णप्रसाद उप्रेतीजी, उहाँ चाहिँ झापाको ज्योतिष हैन। अब उहाँको हेर्नु, उहाँको ऊर्जा खुलेको छ हैन, किनभने उहाँ अलरेडी साधक पनि हो, ज्योतिष पनि हो हैन। उहाँको ऊर्जा चाहिँ नि खुलेको छ है। उहाँको ऊर्जा खुले पनि उहाँले थप साधना गरेरै जानुभयो हैन, अझै ऊर्जावान बनाएर जानुभयो। उहाँ हाम्रो चाहिँ वास्तु कन्सल्टेन्ट, हाम्रो वास्तु मास्टर कोर्सको चाहिँ फर्स्ट भयो उहाँ है, प्रथम हुनुभएको थियो। नेपाल टेलिकममा काम गर्नुहुन्छ उहाँले। अब उहाँको ऊर्जा एकदमै राम्रो छ है, ऊर्जा एकदमै राम्रो छ, ताकि 360 एकदम गजब छ है। उहाँ चाहिँ हाम्रो काठमाडौँको उहाँ ज्योतिष र वास्तु कन्सल्टेन्ट, उहाँ उद्योगी पनि हो। उहाँको चाहिँ एउटा ब्यागको फ्याक्ट्री पनि छ, ब्याग फ्याक्ट्री, यो खास गरी टुरिस्टहरूको लागि ब्याग बनाउनुहुन्छ उहाँले। उहाँको इनर्जी पनि खुलेको छ, तर अलि स्लो छ हैन, अलिकति विक छ। त्यसपछि उहाँले पछि साधना गरेर बढाउनु भएको छ। यो अलिकति यहाँले देख्न सक्नुहुन्छ, अलिकति चाहिँ स्लोली स्लोली गइराखेको अवस्था छ। अघि त जसरी देख्नु भएको थियो अरू सहभागीको हैन, एकजना सहभागीको खुलेन, अर्को सहभागीको एकदम फास्ट खुल्यो, उहाँको चाहिँ अलिक बिस्तारै खुल्यो, तर खुल्न चाहिँ खुल्यो है। अब यसरी यो चाहिँ नि हामीले ऊर्जाको परीक्षण गर्ने अनि ऊर्जालाई बढाउने र त्यसपछि कसैले चाहिँ अब ऊर्जालाई अझै बढाएर त्यो स्तरमा लान सक्छ कि त्यो ऊर्जालाई उसले प्रयोग गर्न सकोस् है। यसको स्टेप हुन्छ कि, जस्तो आफ्नो ऊर्जा बढाउने एउटा स्टेप भयो हैन, अर्को स्टेप हुन्छ कि त्यो ऊर्जालाई प्रयोग गर्न सक्ने क्षमताको चाहिँ निर्माण गर्ने है। त्यो कारणले गर्दाखेरि साधना चाहिँ नि अब महत्त्वपूर्ण अवसर चाहिँ यो बेला के छ भन्दाखेरि हाम्रो खास गरी यो हाम्रो पुरानो साधकहरू जो नियमित साधना गर्नुहुन्छ उहाँहरूको चाहिँ बढी चाहिँ इन्ट्रेस्ट र बढी रिक्वेस्टमा हामीले यो राखिएको छ हैन। अरू नयाँ साधकहरूको लागि बडा ठुलो अपर्च्युनिटी हुन्छ, किनभने पुरानो साधक र गुरुको साथमा बसेर हैन साधना गर्नु भनेको चाहिँ ठुलो चाहिँ मौकाको कुरा हो हैन। अब जहिले तहिले चाहिँ साधना गर्न सम्भव पनि हुन्न हैन। त्यो कारणले गर्दाखेरि साधना गर्न चाहिँ इच्छुकले होइन। किनभने यसमा चाहिँ फेरि कसैलाई पनि फेरि त्यो आफ्नो इच्छा, आफ्नो चाहिँ इच्छा शक्ति बिना होइन कसैलाई पनि हामीले फेरि आग्रह गर्न मिल्दैन, किनभने यो दैवीय साधना हो, यो सामान्य साधना होइन है। जस्तो चाहिँ अरू साधना हुन्छन् नि, जस्तो सफ्ट इनर्जी साधनाहरू, रेकी साधनाहरू आदि होइन, त्यस्तो होइन, यो अलिकति स्ट्रङ साधना हो होइन। तर चाहिँ डराउनु पर्ने कुरा त केही पनि हुँदैन, किनभने गुरु र पुरानो साधकहरूको साथमा बसेर गर्ने साधना हो, डराउनु पर्ने कुरा त केही पनि छैन। तर आफ्नो इच्छा शक्तिले होइन, आफ्नो कुलदेवता, आफ्नो इष्टदेवता, आफ्नो चाहिँ आत्मबलले चाहिँ नि निर्णय गरेर अनि तपाईँहरूले चाहिँ नि खबर गर्नु होला यदि कोही इच्छुक हुनुहुन्छ भनेदेखि है।
मलाई जाउँ जाउँ भइसक्यो यहाँ गुरुको कुरो सुनेर, कतिखेर गरौँ गरौँ भइसक्यो यहाँ, समय पो कसो होला।
कति घन्टाको लागि हुन्छ गुरुजी यो?
यो घन्टा त लगभग हाम्रो दैनिक चाहिँ नि हाम्रो लगभग 2 घन्टाको हुन्छ होइन, दैनिक 2 घन्टाको हुन्छ।
हजुर।
र चाहिँ जुन हाम्रो समापनको दिन छ त्यो दिन त हाम्रो पुरा रात हुन्छ, पुरा रात हुन्छ भोलिपल्ट बिहानसम्म।
त्यसको समय अवधि चाहिँ कति गुरुदेव? जस्तै 2 घन्टाको दरले कति दिन टाइम निकाल्नु?
2 घन्टाको दरले 16 गते रातिदेखि है, 16 गते रातिदेखि 22 गते रातिसम्म चाहिँ घरमै गर्ने होइन। 23 गते रातभरि, 23 गते रातभरि हामी भैरव परिसर बसन्तपुरमा त्यहाँ चाहिँ तान्त्रिक पूजा, वैदिक पूजा, अरू चाहिँ विभिन्न चाहिँ उपाय रेमेडिजहरूको साथमा होइन हामीले त्यहाँ चाहिँ साधना गर्छौँ। त्यो दिन चाहिँ पुरा रात हुन्छ, पुरा रात हुन्छ, त्यहाँ सुत्ने भन्ने चान्स हुँदैन कसैको पनि है। लगभग 8 बजे हामी त्यहाँ बेला भएर अनि त्यहाँ सुरु गर्छौँ होइन। त्यो दिन चाहिँ नि दिउँसो 2 बजेबाटै दाना पानी बन्द कुरो हुन्थ्यो नि।
त्यसमा अब रेगुलर
त्यो दिन भात खाने त कुरै भएन, अरू जुन चोखो निष्ठो खाइन्छ नि होइन, फलफुल आदि त्यो पनि बन्द के 2 बजेबाट है। 2 बजेबाट फलफुल पानी पनि बन्द, खान पाइँदैन।
अब गुरुदेव त्यसमा अब रेगुलर सुत्ने मान्छेलाई त निन्द्रा आउँछ के, त्यहाँनिर चाहिँ त्यो समस्या हुँदैन हामीलाई?
रेगुलर सुत्ने मान्छे अस्ति नै दिन अब अहिले यहाँ कृष्णजी आउनु भएन, कृष्णजीसँग आएको मान्छेहरू कस्तो कस्तो बिरामी मान्छे, हस्पिटलमा भर्ना भएको मान्छेहरू चाहिँ नि यहाँ साधना भन्ने सुनेर चाहिँ यहाँ आउनु भएको थियो। रातभरि यति मजासँग साधना गर्नु हो भन्ने साध्यै छैन। हस्पिटलको बेडमा सुतेको मान्छे आएर यहाँ मजासँग पलाटी कसेर बसेर पुरा रात होइन साधना गरेर जानुभएको छ।
गुरुदेव
भोलिपल्ट बिहान चाहिँ नि कस्तो भयो भन्दाखेरि त अब त यहाँ गएर भारी बोको भने पनि बोकिदिन्छु भनेर होइन।
गुरुदेव अनि गुरुदेव 16देखि 22सम्म चाहिँ अनि यसको त्यो प्रोसिजरको बारेमा त अनि त्यतिकै त हुँदैन हजुरले।
त्यो प्रोसिजरको बारेमा त जो साधना गर्नको लागि त्यो इच्छुक छ र जसले दीक्षा लिन्छ त्यसलाई मात्रै हुन्छ, किनभने त्यो गुप्त साधना हो। कुरो हुन्छ नि, साधना भनेको त गुप्त नै हुन्छ।
त्यही त होइन, अनि त्यसको लागि त हजुर, त्यसको लागि चाहिँ हजुरकै कार्यकक्षमा आउनु पर्यो।
त्यसको प्रोसिजर मैले टाइम मात्रै भन्न सक्छु, 2 घन्टा एभ्रिडे गर्नुपर्छ र त्यहाँनिर बसन्तपुरमा गएर गरिन्छ। बाँकी कुराहरू सबै चाहिँ नि त्यो दीक्षा लिएको व्यक्तिले मात्रै प्राप्त गर्छ, अरू कसैले पाउँदैन।
गुरुजी क्लास हुन्छ कि नै त्यो बेलामा?
हजुर,
क्लास।
क्लास हुन्छ कि नै त्यो बेलामा?
त्यो जुन 23 गते चाहिँ क्लास हुँदैन हाम्रो होइन, अरू बाँकी दिन क्लास हुन्छ। ल, त्यो कुराहरू सब
गुरुजी, अनि त्यो 2 आवर्स चाहिँ कति यो क्लास पछाडि राति गर्नुपर्ने कि बिहान गर्नुपर्ने कि कस्तो?
हो राति गर्ने हो। यो त उग्र उग्र साधना हो, यो त राति गर्ने हो, यो दिउँसो गर्ने होइन, यो समय साधना होइन।
सायद 12 बजीदेखि हो, 12 बजीतिर हुन्छ होला है गुरुदेव?
क्लासपछि कन्टिन्यू बस्नु पर्यो त्यसो भए।
गर्न राम्रो त रातिको मध्यरातिको चाहिँ अगाडि पछाडि दुईटा त्यहाँ भेट्ने गरी है।
12 बजी, 12 बजी गर्नुपर्छ होला, 11:30, 12, 1 हो त्यस्तोमा।
11 बजेदेखि 1 बजेसम्म सबभन्दा बेस्ट टाइमिङ हो।
त्यही समयमा गर्नुपर्छ सबैले।
सबभन्दा बेस्ट टाइम भनेको त्यो होइन।
गुरु, हामी हाम्रो हजुरले गराउँदा चाहिँ कुन टाइम मिलाउने सोच्नु?
यस्तो हुन्छ, अब जुन दीक्षा कार्यक्रम छ, दीक्षा कार्यक्रम चाहिँ हाम्रो त्यो यो जुन ट्रेनिङ छ, यो ट्रेनिङको जुन टाइम सिद्धिन्छ अनि तत्कालै हामी चाहिँ सुरु गर्छौँ दीक्षा कार्यक्रम है। यो क्लास 9:30 सिद्धिन्छ नि होइन, सिद्धिएपछि हामी दीक्षा कार्यक्रममा जान्छौँ। दीक्षा कार्यक्रमपछि तत्कालै तपाईँहरूले त्यही दिनबाट त्यही टाइममा साधना गर्न सक्नुहुन्छ दैनिक होइन। तर कसैले कसैले चाहिँ मध्यरातमा गर्छु भन्नुहुन्छ, उहाँले त्यो गर्न सक्नुहुन्छ, त्यो राम्रो कुरा हो है। साधनाका स्तर हुन्छन्, जस्तो हामी यो साधना गर्छौँ नि त्यसमा नि त्यही अनुसारले जस्तो बिगिनर्सहरूलाई त्यही अनुसारको साधना दिन्छौँ होइन। अब कोही चाहिँ पहिल्यैदेखि काली साधना भैरव साधना गरिसकेका साधकहरू हुनुहुन्छ नि, जस्तो सुवासनाजीहरू होइन, अब उहाँहरूको लागि मोनीजीहरूको लागि उहाँहरूको लागि चाहिँ फेरि त्योभन्दा अर्को लेभलको चाहिँ साधना हुन्छ होइन। यसरी चाहिँ हामीले साधना गर्छौँ है।
ए, मध्याह्नमै गर्नुपर्छ सबैभन्दा राम्रो त 11:30देखिको गर्नुपर्छ ठ्याक्कै मिलाएर।
एउटा सानो क्वेसन सोध्नु।
सुषमाजीले हात उठाउनु भएको थियो, के छ यहाँको जिज्ञासा?
यो साधना लिने जति सबै सिद्ध नै हुन्छन् गुरुदेव।
यस्तो हो कि साधना सिद्धिको कुरा जुन छ नि, साधना गर्ने हाम्रो हातमा छ होइन, सिद्धि कुनै पनि मान्छेको हातमा छैन, कुरो बुझ्नु नि।
हजुर।
यो कुरा चाहिँ बुझ्नुपर्छ क्या। यो किनभने यो कुनै टेक्निकल काम होइन, यो भौतिकवादी काम नै होइन होइन, यो के हो, आध्यात्मिक काम हो। श्रीकृष्णले भन्नुभएको छ नि, कर्ममा तिम्रो अधिकार छ होइन, फलमा होइन होइन। त्यो कारणले गर्दाखेरि साधकले कहिल्यै पनि फलमा फोकस गर्नुहुन्न, साधनामा फोकस गर्नुपर्छ, बुझ्नुभयो नि। कतिको यस्तो पनि छ कि हाम्रो अनुभव, कतिले साधना गर्नुभयो होइन, दुईवटा तिनवटा साधना गर्नुभयो, त्यो बेला चाहिँ खासै चाहिँ परिवर्तन देखिएको छैन। अर्को 2 वर्षपछि उहाँमा अचानकसँग चाहिँ धेरै राम्रो चाहिँ परिवर्तन आयो होइन। कसैकोमा तुरुन्तै त्यो मान्छे तुरुन्तै के साधना सक्यो, तुरुन्तै त्यो मान्छेमा चाहिँ ऊर्जाको विकास भयो, उहाँले फिल गर्ने गरे होइन। इम्प्रुभमेन्ट त 100% भइरहेको छ, हुन्छ, सुधार त 100% हुन्छ, तत्कालैबाट हुन्छ है। तर चाहिँ सिद्धि भन्ने कुरा छ नि, सिद्धि धेरै खालका सिद्धि छन्, धेरै स्तरका सिद्धि छन् होइन। त्यो भगवान्को कृपाले प्राप्त हुने हो है, भोलेनाथको कृपाले प्राप्त हुने हो। परीक्षा हुन्छ होइन, परीक्षा हुन्छ यसको होइन, परीक्षा उत्तीर्ण हुन्छ कि हुँदैन। साधना भनेको तपाईँको के हो त, एउटा पढिन्छ नि स्कुल कलेज गएर, त्यस्तै हो होइन। त्यसपछि त्यो पढाउँदाखेरि त गुरुले पढाउनुहुन्छ नि त, टिचरले पढाउनुहुन्छ। परीक्षा लिने बेला कसले लिन्छ? परीक्षा नियन्त्रण कार्यालयले लिन्छ नि त हो। साधना त मैले गराउँछु, म एउटा निमित्त भनेर गराउँछु होइन। तर तपाईँलाई सिद्धि दिने नदिने भन्ने कुरा त भोलेनाथले हो नि त होइन। उहाँको कृपा तपाईँलाई हुनसक्छ 3 महिनापछि, 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि अथवा न जे पनि हुनसक्छ नि त रिजल्ट होइन। बुझ्नुभयो नि? हामीले साधना गर्न सक्छौँ इच्छा हुनेले होइन, तर सिद्धि दिने कुन स्तरको दिने होइन, त्यो चाहिँ उहाँको हातमा हुन्छ। जस्तो कसैले चाहिँ कसैलाई चाहिँ फ्याट्ट चाहिँ चुट्की बजाइदिएको भएर सन्चो हुन्छ होइन, कसैले विभिन्न चाहिँ पानी फुकेर विभिन्न चाहिँ गरेर खुवाउनु पर्छ, विभिन्न किसिमका छन् नि त्यो सिद्धिहरू होइन। सबैलाई एउटै सिद्धि भन्ने कुरा हुँदैन। यो प्रकृतिमा जे जति जरुरी छ होइन, भगवान्को कृपाले जतिजना यहाँ हिलर, जतिजना चाहिँ नि सिद्ध पुरुष चाहिन्छ त्यति चाहिँ नि उहाँले बनाउनुहुन्छ।
अनि मलाई एउटा सानो
परीक्षा।
यो
क्वेसन सोध्नु मन थियो यो खास नवरात्रि सम्बन्धी नै, जुन वर्षमा चारवटा नवरात्रि हुन्छ नि, त्यसमा चाहिँ दुईटा चाहिँ गुप्त नवरात्रि र यो एउटा दुईटा नवरात्रि चाहिँ अहिले आएको छ नि त।
हजुर भन्नुहोस्। हजुर हजुर हजुर।
यस डिफरेन्स चाहिँ फरक चाहिँ खास के हुन्छ यो गुप्त नवरात्रि र यो अहिले आएको उसमा चाहिँ?
यस्तो हुन्छ, यो गुप्त नवरात्र भनेको चाहिँ एकदमै घोर साधकहरू होइन, गुप्त साधना गर्नेहरूको लागि बढी विशेष होइन। अनि यो जुन हाम्रो दसैँको बेलामा आउने नवरात्र र यो चैत्र नवरात्र जुन छ, यो चाहिँ नि भनेको बिगिनर्सहरू नयाँहरूले चाहिँ नि जोइन गर्नको लागि उपयुक्त नवरात्र हो है। यो एकपटक गरिसकेको यो नवरात्र साधना गरेकोहरूले पछि चाहिँ नि गुप्त नवरात्र साधनाहरू गर्नको लागि योग्य हुन्छ। खास फरक त्यही हो। यो भनेको पब्लिकली हो कि यो सबैको लागि हो।
अनि अर्को चाहिँ मैले सुनेको जस्तो गुप्त नवरात्रिमा चाहिँ कालीको पूजा गर्ने हुन्छ भन्नुहुन्थ्यो, अनि यो उसमा चाहिँ दुर्गाको हुन्छ भन्ने चाहिँ मैले कहाँ सुनेको थिएँ।
यो यस्तो हो, यो मान्छेको आफ्नो आफ्नो हेर्नु, कसैले काली दुर्गा होइन, यो चाहिँ मान्छेको चाहिँ आफ्नो आफ्नो चाहिँ कतिपय चाहिँ स्थान विशेष होइन, जिल्ला विशेष अनि ठाउँ विशेष, मान्छे विशेष होइन, यो खालका चाहिँ कुराहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ है। अब यस्तो चाहिँ अब कसैको अब विरोध गर्ने कुरो पनि भएन, सबको आफ्नो आफ्नो धारणा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि जस्तो दसैँ मान्छ नि कसैले, हजुर कस्तो?
यो दश महाविद्याको भन्न खोजेको उहाँले 10 महाविद्याको भन्न खोज्नुभयो होला उहाँले। एउटा चाहिँ देव न गुप्त नवरात्रि हुन्छ, अर्को चाहिँ यक्ष नवरात्रि हुन्छ। यो साउनमा आउने चाहिँ यक्ष हो के अरे, अनि माघमा आउने चाहिँ देव हो, देवताहरूको के।
अब यसका विभिन्न भेदहरू छन् कि, विभिन्न भेदहरू छन् होइन। जस्तो साधनामा पनि, जस्तो साधनामा पनि कतिको चाहिँ कस्तो साधना हुन्छ भन्दाखेरि जस्तो तामसिक साधनाहरू हुन्छ होइन। हाम्रो चाहिँ सात्विक साधना है, हाम्रो सात्विक साधना धेरै किसिमका भेदहरू छन् कि होइन। कसैले चाहिँ साधना बलि नै चढाउने खालको साधनाहरू हुन्छ होइन, भनेदेखि हाम्रो चाहिँ पुरै सात्विक हुन्छ, शाकाहारी साधना हुन्छ है। आखिर कालीकै साधना, भैरवकै साधना हो, तर हाम्रो सात्विक साधना हुन्छ होइन। धेरै भेद छन् कि, जस्तो दसैँ पनि कसैले व्रत बसेर चाहिँ दसैँ मानिरहेको हुन्छ, कसैले चाहिँ नि माछा मासु खाएर व्रत ए के अरे माछा मासु खाएर दसैँ मनाइरहेको हुन्छ कि होइन। नवरात्र मनाउने पनि धेरै तरिका छन् नि त। हिन्दू त हिन्दू नै हुन्, देवीकै भक्त हुन् होइन। कसैले मजासँग चाहिँ देवीलाई चाहिँ फलफुलहरू चढाएर होइन मनाउँछन्, कसैले चाहिँ नि माछा मासुको प्रयोग गर्छन्। यो सबै चाहिँ नि आफ्नो आफ्नो हो है। त्यो कारणले गर्दाखेरि हजुर भन्नुहोस्।
अनि गुरुदेव यसमा जुन सक्सेस हुँदैन नि त्यस्तो भयो भने केही इफेक्ट पर्दैन त्यस्तो?
सक्सेस र अनसक्सेस भन्ने कुरालाई यसरी बुझ्नुहोस् कि सक्सेस र अनसक्सेस भन्ने दुईवटा शब्दमा मात्रै चाहिँ सीमित हुँदैन। कुरो बुझ्नुभयो नि, स्टेप हुन्छ कि यो त भर्याङ चढ्ने हो, यो होइन कि चाहिँ कि तल कि चाहिँ सिधै टपमा, त्यस्तो होइन है।
दुईटा जोडी कति छ भनेको
त्यो चाहिँ के भन्छ
एउटा।
अनि यसको हजुर, अनि प्रोसेसहरू के के हुन्छ नि गुरुदेव यसको चाहिँ, यसको लागि अब?
नि, हजुर प्रोसेस भनेको पहिलो कुरा, पहिलो प्रोसेस भनेको साधनाको लागि कुनै पनि मान्छेको इच्छा शक्ति हुनु पऱ्यो पहिलो कुरा है।
हजुर।
साधनाप्रति त्यो मान्छे सरेन्डर, यो कुरा हो है। यसको योग्यता भनेको, यसको योग्यता भनेको शरणागति हो, त्यो बाहेक अरू केही पनि होइन। यसको चाहिँ शैक्षिक योग्यता कति छ, अथवा यसको आर्थिक स्थिति के छ, अथवा यसको यो के छ, यसको चाहिँ शारीरिक तौल कति छ, यसको रूप रङ कस्तो छ, कुन जातिको छ, यो हेरिन्न। यसमा के हेरिन्छ भने साधनाप्रति उसको शरणागति भाव है, पूर्ण रूपमा शरणागत हुनु पर्यो साधना गर्ने मान्छे है। कुनै पनि डाउट छ भने साधना गर्नै हुन्न है, कुनै पनि डाउट छ भने होइन। त्यसमा के हुन्छ भने साधनामा गुरु भनेको के हो? निमित्त है। गुरु भनेको निमित्त। कुनै पनि के संसारको कुनै पनि साधनाहरू कुनै पनि गुरुले गराउनुहुन्छ, गुरुहरू भनेको के हो त? निमित्त। उहाँले दिने केही पनि होइन, यो कुरा क्लियर हुनुहोस् फेरि। उहाँहरू निमित्त हो, उहाँ एउटा माध्यम बनिदिने हो है। साधना यसरी गर्नुपर्छ है भनेर चाहिँ त्यसको मार्गदर्शन गर्ने होइन, त्यति हो होइन। गुरुहरूले चाहिँ सिद्धि दिने नदिने भन्ने कुरा होइन है। गुरुहरूले चाहिँ के गर्ने हो त भन्दाखेरि उनीहरूलाई साधना यसरी गर्नुपर्छ भनेर बाटो देखाउने मात्रै हो होइन। दिने नदिने माथि छन्, भगवान् हुनुहुन्छ होइन। र यसमा यसको योग्यता हजुर भन्नुहोस्।
जस्तै अब त्यो सिद्धिको कुरा गर्दाखेरि चाहिँ तपाईँको त्यो उहाँ सुषमाजीले सोध्नुभएको थियो नि गुरु, अनि तपाईँले अब त्यो कर्म गर्नु भइसकेपछि अब तपाईँको पहिला जुनीको अब पनि कर्महरू पनि हुन्छ, अब त्यसमा तपाईँले कसैको चाहिँ कस्तो हुन्छ नि, अब यो जुनीमा गऱ्यो भने पनि पहिला जुनीमा उसले धेरै साधनाहरू गर्यो भने तपाईँले ठ्याक्कै एउटा चाबी खोल्ने बित्तिकै ट्याक्क तपाईँको सबै त्यो कुरा खुल्दै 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 जान्छ। न त तपाईँ के हो भने अहिले त्यो गरेको कर्म पनि त्यो कहीँ पनि खर्च हुँदैन, त्यो तपाईँको जब बढ्दै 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 कति जुनीमा गएर फलित हुने हो। अनि भगवान्ले तपाईँको त्यो साधना गर्दाखेरि भगवान्ले तपाईँ कुन लेभलको मान्छे हो, कुन जातको हो, कुन पदको हो, त्यो केही पनि हेर्दैन। उहाँले हेर्नुहुन्छ हाम्रो भाव हेर्नुहुन्छ। अनि किनभने हामी सबै उहाँको बच्चा हो नि त, अब बाल अब सबै प्राणीहरू, अनि उहाँले भाव हेरेर नि त्यही अनुसारको त्यही लेभलको सिद्धिहरू दिँदै जानुहुन्छ।
यसमा के हुन्छ भने मान्छेको चाहिँ जन्म जन्मान्तरको हिसाब किताब हुन्छ। त्यही भएर कोही मान्छेले साधना गर्ने बित्तिकै तुरुन्तै खुल्छ। जस्तो अहिले हामीले जुन देखाइरहेको थियौँ नि, एकजना हाम्रो के अरे सुवासनाजीलाई नाम थाहा नि, हाम्रो एकजनाको चाहिँ जिन्दगीमा पहिलोपटक साधना गर्नु पहिलो दिनमै उहाँको ऊर्जा खुलेको थियो नि।
कृष्ण हो कि गुरुजी त्यो देखाउनु भएको थियो नि हजुर।
के नाम भन्नुभयो?
कृष्ण उप्रेती सरको हो कि देखाउनु भएको थियो नि हजुर।
होइन, कृष्ण उप्रेती होइन, अर्को हुनुहुन्थ्यो कि कस्तो नाम, ए साधुराम,
उहाँ साधुरामजीको गुरु।
साधुरामजीको साधना जिन्दगीमा पहिलोपटक साधना भनेको केही पनि थाहा छैन। उहाँले यति भन्यो, साधना भनेको के हो गुरु भन्नुहुन्थ्यो, साधना भनेको के हो भने गर्न मन लाग्छ नि हिँड्नुहोस् भनेर भनेको होइन। अनि उहाँ गएर चाहिँ साधना बस्नुभयो, साधना 4-5 पटक पहिल्यै साधना गरेको मान्छेको भन्दा पहिला उहाँको चाहिँ जुरुक जुरुक ऊर्जा उठिहाल्यो, ऊर्ध्वगामी भइहाल्यो, जुरुक जुरुक उम्लेको उम्ले, नयाँ नयाँ साधकहरू डराएर होइन लौ के भयो भनेर होइन जुरुक जुरुक भइरहेछ, अब उहाँलाई चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ सुताइदिएको, फेरि उठेर चाहिँ जुरुक जुरुक पुरै चाहिँ ऊर्जा उहाँको चाहिँ सर्लगै फुल्यो क्या होइन। अब हेर्नु उहाँ जिन्दगीमा फर्स्ट टाइम गर्नुभएको उहाँको खुल्यो। अर्को अनिताजी भन्ने हुनुहुन्थ्यो, उहाँको चाहिँ उग्र तरिकाले खुल्यो होइन। अब कतिको चाहिँ सौम्य ढङ्गले बस्यो होइन, कतिको खुलेन होइन। यो कुरा चाहिँ मान्छेहरूको चाहिँ समर्पण भाव अनि उहाँहरूको पूर्वजन्ममा पहिला गरेको चाहिँ कर्मको आधारमा हुन्छ है। त्यही भएर ओशोले पनि एउटा स्पिचमा भन्नुभएको छ नि त, सिद्धि भने कस्तो हो त भन्दाखेरि तिमीले बनाएको खानेकुरा जस्तै हो, तिमीले काँचै बनाएको छौ भने काँचै खानुपर्छ, अलि पकाएका छौ भने पाकेको खान पाइन्छ भन्नुभएको छ नि। हो त्यस्तै हो साधना। तपाईँको पूर्व जन्ममा पहिला चाहिँ अलिकति आधा अधुरो भएको रहेछ भनेदेखि यो चाहिँ जुनीमा अलिकति गरेपछि उसको चाहिँ सिद्धि भइहाल्छ। कसैले चाहिँ पहिलोचोटि अहिले गर्दैछ बल्ल भनेदेखि अब उसको चाहिँ बल्ल सुरु भयो। यसको कुरा चाहिँ त्यो हो है।
गुरु एउटा क्वेसन मेरो थियो।
हजुर
जस्तै ज्योतिष पढ्नको लागि जस्तै हामीहरूलाई अष्टम भावले तान्छ भने जस्तै यसका पनि त केही होला नि त, कि छैनन् गुरुदेव?
हजुर। यो चाहिँ साधना भनेको नि अष्टम भाव नै हो, गुप्त साधना भनेको अष्टम भाव नै हो है, अष्टम भाव नै हो। कुरो हुन्छ नि कुण्डलिनी शक्ति मूलाधार चक्र भनेको अष्टम भाव हो, कुण्डलिनी शक्तिको चाहिँ जागृत हुने त्यहीँबाट हो, र चाहिँ ज्योतिष पनि त्यही हो, साधना पनि त्यही हो, कुरो हुन्छ नि। त्यही भएर अष्टम भाव भनेको एउटा अदृश्य शक्ति हो होइन, छिद्र भाव पनि भन्छ कि, त्यही भएर होइन। त्यही भएर यो ज्योतिष अनि त्यसपछि योगाहरूमा पनि त्यही भन्छ नि त, एफोर्टलेसनेस भन्छ कि, प्रयास नगर्नुहोस् भन्छ कि। साधना भनेको प्रयास गर्ने कुरा होइन, समर्पण गर्ने कुरा हो है। त्यहाँ प्रयास गरेर चाहिँ ए म त नि साधना गरेर म अगाडि निस्किहाल्छु भन्ने जस्तो एकजना साधक हुनुहुन्छ कि अहिले आउनुहुन्छ होइन, उहाँलाई यति हुडुडी छ कि गुरु साधना छिटो गरौँ छिटो गरौँ, फेरि अरूले गरिहाल्छ नि, अरू अगाडि बढिहाल्छ नि, हामीले छिटो छिटो गरिहालौँ होइन। अस्ति नैदेखि कि अनि मैले भने हेर्नुहोस् तपाईँ साधनाको लागि योग्य हुनुहुन्न भनिदिएको, अनि हिजो फोन गरेर गुरु मलाई राख्नुहुन्छ कि नै यो साधना भन्नुभएको थियो कि। मैले भने यस्ता हतार गर्ने मान्छेले नि साधना गर्छ भनेर भनेको थिएँ कि होइन। अर्काको चाहिँ अर्कोको होडबाजीमा लागेर त तँ छिटो कि म छिटो भनेर चाहिँ त्यस्तो गर्ने मान्छेहरूले साधना गर्दैन होइन। अनि के हुनुपर्छ त भन्नुभएको थियो, समर्पण हुनुपर्छ, तपाईँमा शान्ति हुनुपर्छ, अनि बल्ल चाहिँ नि हुन्छ भनेपछि अनि त्यसपछि ल हुन्छ गुरु भनेर अनि त्यसपछि उहाँ आउँदै हुनुहुन्छ होइन। त्यो हुनाले साधना गर्ने भनेको चाहिँ नि हामी समर्पित भएर गर्ने हो है। परमात्मा परमेश्वरसँग चाहिँ शरणागत भएर चाहिँ हामीले साधना गर्ने हो। अनि त्यसपछि श्रीकृष्ण भगवान्ले प्रष्ट भन्नुभएको छ नि त, कर्मको फल कसले रोक्न सक्छ र मैले पनि रोक्न सक्दिनँ भन्नुभएको छ नि त। स्पष्ट छ नि त। उहाँले दुइटै कुरा महत्त्वपूर्ण भन्नुभएको छ कि एउटा चाहिँ कर्ममा तिम्रो अधिकार छ, फलमा अधिकार छैन भन्नुभएको छ। अनि अर्को कुरा के भन्नुभएको छ भने कर्मको फल त पाइहाल्छ नि जसले नि होइन। जस्तो रावणले पनि त कर्मको फल पाएको थियो नि त। रावण जस्तोसुकै भए पनि उसले चाहिँ महादेवको तपस्या गरेर चाहिँ शक्ति प्राप्त गरेको थियो नि त होइन। साधना भनेको नि एउटा कर्म हो, कर्ममा त उसको अधिकार त हुन्छ नै हुन्छ, तर त्यो मान्छेको फोकस त्यहाँ हुनु भएन। भगवान्ले भन्नु खोजेको के हो भन्दाखेरि परीक्षा त हुन्छ नि त, उसको चाहिँ कति चाहिँ ब्यालेन्स छ होइन, माइनसमा पनि त हुनसक्छ नि त्यसको ऊर्जा होइन। कसैको माइनस रहेछ भनेदेखि त्यहाँ बराबरमा आउन सक्छ, पहिला पहिला त त्यसलाई लेभल मिलाउनु पऱ्यो नि त। कसैको ब्याङ्कमा लोन छ भने होइन, पहिला लोन चुक्ता गर्नु पऱ्यो नि त, अनि त्यसपछि अनि फेरि सेभिङ एकाउन्टमा बढ्दै बढ्दै जान्छ, अनि निश्चित टाइम पुगेपछि अनि त्यो मान्छे धनी बन्छ होइन। सिद्धि भनेको नि के हो भने एकैचोटि फ्याट्ट फ्याट्ट स्विच अन अफ गरे जस्तो चाहिँ चिज होइन, यो भनेको एउटा प्रोसेस हो। त्यही भएर कति चाहिँ सिद्ध गुरुहरू हुन्छ नि, मान्छेले भन्छ नि यो चाहिँ अन्धविश्वास हो के भन्ने, अब अन्धविश्वासै भन्ने तरिकाले जाने हो भने जस्तो अब नेपालमा हेर्नु न, जस्तो आनन्द अरुणजी हुनुहुन्छ होइन, ओशोको, कसैले मान्छ कसैले मान्दैन, त्यो आफ्नो ठाउँमा हो होइन। तर उहाँ एउटा चाहिँ गुरु हो नि त होइन। उहाँको चाहिँ जिन्दगी त्यसरी मजाले चाहिँ त्यसैबाट चाहिँ उहाँको एकदमै राम्रो भइराखेको छ नि त। विकासानन्दजीको चाहिँ आफ्नो एउटा चाहिँ छ नि, त्यो कहाँबाट प्राप्त भयो त होइन? सबै साधनाबाटै प्राप्त हुने हो नि त संसारमा होइन। अर्को मान्छे बन्छु भनेर त बनाएको छैन फेरि होइन। कुनै पनि व्यक्ति होइन यो साधना गर्दै थुप्रै छन् नि त, तर फरक फरक चाहिँ नि विविधता छ नि। कोही मान्छे ठुलो गुरु बने, कोही मान्छे असल चेला बने, कोही साधक नै बने होइन। कोही साधकै छन्, कोही योगी बने, कोही साधक बने, कोही चाहिँ सन्यासी बने, कोही मठाधीश पीठाधीश बने, होइन, कोही राजगुरु बने, होइन। त्यो त ईश्वरको चाहिँ चाहना हो, कसलाई के बनाउने, साधना गर्ने हाम्रो हातमा छ। भोलि गएर राम्रो ज्योतिष बनाइदिन पनि सक्नुहुन्छ उहाँले, राम्रो वास्तु कन्सल्टेन्ट बनाइदिन पनि सक्नुहुन्छ, राम्रो हिलर बनाइदिन पनि सक्नुहुन्छ, राम्रो गुरु बनाइदिन पनि सक्नुहुन्छ, राम्रो चाहिँ प्रवचन दिने चाहिँ गुरु बनाइदिन पनि सक्नुहुन्छ। यो सृष्टिमा जेको खाँचो छ त्यही बनाइदिनुहुन्छ उहाँले।
अनि यसमा गुरुदेव त्यो कर्तरीहरू छ भने त्यो खोलेर गर्नुपर्ने भन्ने चाहिँ हुँदैन, डाइरेक्ट लिन मिल्छ क्लास?
कर्तरी खोल्ने कुराको लागि एउटा साधना गर्दै गएको चाहिँ ज्योतिषले चाहिँ कर्तरी खोलिदिने चाहिँ क्षमता पनि त्यसमा आउँछ कि। जस्तो ज्योतिषको विषयमा तपाईँ अब जब हामी आइयो नि, जस्तो साधना त ज्योतिषले मात्रै गर्नुपर्छ भन्ने छैन, त्यसमा त तपाईँको साधनामा तपाईँ यहाँ आउनुभयो भनेदेखि अनेक अनेक फिल्डको चाहिँ मान्छेहरू आउनुभएको हुन्छ, होइन। हाम्रो पहिला पहिलाको साधनामा कति चाहिँ नि होइन विभिन्न चाहिँ क्षेत्र कि अरू यो क्षेत्रसँग कुनै बिल्कुल टचै छैन, होइन। किन सब क्षेत्रमा चाहिँ मान्छेलाई ऊर्जा चाहिएकै हुन्छ, होइन। अब त्यो कारणले गर्दाखेरि जुनसुकै फिल्डको मान्छेलाई ऊर्जा त चाहिएकै छ, होइन, दैवीय सपोर्ट चाहिएकै छ, होइन। तर अब ज्योतिषमा जस्तो कर्तरी खोल्ने भन्ने एउटा उदाहरण, होइन, कालसर्प निवारण गर्ने, कर्तरी खोल्ने अथवा चाहिँ झारफुक गर्ने अथवा कुनै पनि तरिकाबाट चाहिँ नि समस्याको समाधान गर्ने, होइन। त्यसको लागि चाहिँ के छ त पढेर हुने कुरा होइन त्यो चाहिँ, है। त्यो भनेको सबै साधनाको बलबाट हुने। जस्तो ज्योतिषको हुन्छ, ज्योतिष मजाले पढेर विद्वान ज्योतिष भन्ने उसले राम्रो फलादेश गर्न सक्छ, होइन, ठ्याक्कै त्यति हो। तर उसले कुनै मान्छेलाई चाहिँ नि उपचार गर्न सक्दैन, है। फलादेश मजाले गर्न सक्छ, चिना कुण्डली बनाउन सक्छ, फलादेश गर्न सक्छ, एनालाइसिस गर्न सक्छ। तपाईँले जिन्दगीमा यो पेसा गर्नुहोस्, यो जागिर खानुहोस्, होइन, यहाँ जानुहोस्, विदेश जानुहोस् अथवा सरकारी जागिर खानुहोस् अथवा चाहिँ तपाईँले यो बिजनेस गर्नुहोस्, सबै कुराहरू काउन्सिलिङ गर्न सक्छ। तर त्यो मान्छेले चाहिँ कुनै पनि व्यक्तिलाई हिल गर्न पऱ्यो, कसैको कुनै दोष निवारण गर्नु पऱ्यो, त्यो क्षमता त त्यो मान्छेसँग हुँदैन। तर कोसँग हुन्छ? जो साधकसँग हुन्छ। जो चाहिँ नि ज्योतिष साधना पनि गरेको छ, होइन, हो त्यो ज्योतिषले चाहिँ नि यस्तै तन्त्र मन्त्र यन्त्र आदि कुराहरूको प्रयोग गरेर मान्छेको कुण्डलीमा भएका दोषहरू विधिपूर्वक ढङ्गबाट निवारण गरिदिन सक्ने क्षमता प्राप्त हुन्छ, है। त्यो चाहिँ नि सिधा कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँले जस्तो सिद्धि कसरी थाहा हुन्छ भन्ने कुरा, है, मेरो अनुभव भनिदिन्छु, है, मैले अरू दुनियाँको भन्दैन, मेरो आफ्नै अनुभव भन्छु। जस्तो मेरो अनुभव र मसँग चाहिँ साधना गर्ने मान्छेहरूको उहाँहरूको नि अनुभव, होइन। जस्तो मैले साधना गरेँ, होइन, जुन बेला मैले साधना गरेँ, होइन, मलाई पनि थाहा थिएन यो सिद्धि असिद्धि के के हो के के हो, मलाई त्यो कुरा छैन, होइन। मलाई साधना गर्नु मन लाग्यो, म गएँ साधना गरेँ गुरुसँग, होइन। अनि त्यसपछि गुरुले के भन्नुभयो भने साधना र गर्ने हो, यहाँ सिद्धिको र असिद्धिको चक्करमा नपर, यस्ता क्वेसन गर्ने होइन, होइन, अलिकति अनुशासनमा रहनुपर्छ भन्ने खालको कुरा आयो, होइन। हस् हजुर भन्नुभयो, होइन। अनि फेरि पछि अर्को साधनामा बोलाउनु भयो, होइन, अनि त्यो साधना गरियो। अनि साधना दुई तिनवटा साधना गरिसकेपछि एक दिन उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको साधना सिद्धि भयो कि भएन, के भयो के भयो भनेर तपाईँले कहिले पनि नसोध्नु, है। जुन दिन तपाईँको सिद्धि हुन्छ त्यो दिन तपाईँसँग सेवा लिने मान्छे आउँछन् भनेर भन्नुभयो, होइन। अनि ए गुरु त्यस्तो हो भने, हजुर त्यस्तो। अनि कसरी आउँछन् भने मैले तपाईँलाई भन्दैछु साधना राम्रोसँग गर्नुहोस्, त्यसपछि यहाँ चाहिँ नि विमल गुरु भन्ने हुनुहुन्छ अरे कता हुनुहुन्छ भन्दै सोध्दै आउँछन् भनेर भन्नुभएको थियो, होइन। निश्चित समयपछि मलाई ठ्याक्कै त्यस्तै भयो। निश्चित समयपछि, होइन, मान्छे त्यसरी आए मसँग, होइन, ल मलाई यस्तो भयो भनेर समस्या सुनाउन थाले, कुरा क्लियर, मेरो सिद्धि भएछ भन्ने थाहा भयो। मैले कतै प्रचार गरेँ होइन कि म चाहिँ यहाँ साधना यो त्यो यो गर्छु, मैले मान्छेको उपचार गर्छु भनेर कहीँ कहीँ भने होइन, है। मान्छे सिधै आयो, मलाई त यस्तो हुन्छ, मलाई त राति सपना चाहिँ नराम्रो नराम्रो कुरा देखिन्छ, मलाई चाहिँ तर्साउँछ, अथवा कसैलाई यस्तो हुन्छ, कति उपचार गरियो सन्चो भएन, मान्छे आफै आउनु थाले, गुरु हुन्छ नि, मान्छेहरू आफै आउन थाल्यो यस्तो समस्या छ भनेर। अनि यही अनुभव चाहिँ पछि साधना गरिसकेपछि सुवासनाजीलाई चाहिँ कतिले चाहिँ घिउ लिएर आयो, कतिले पैसा लिएर आयो उहाँसँग चाहिँ ल मलाई, अनि उहाँले गर्न चाहन्न भनेर भाग्छु भन्दा भन्दा नि उहाँ चाहिँ नि फेला पर्नुभयो।
गुरु तर मैले आजसम्म घिउ किनेर खाएन, घिउ फलफुलहरू किनेर खाएन।
हो। अब उहाँले कसैलाई भने होइन है, उहाँले साधना गर्दाखेरि उहाँ वीरेन्द्र क्याम्पसमा के अरे एमए सोसियोलोजी है के पढ्नुहुन्थ्यो होइन। अनि त्यसपछि अनि उहाँ एउटा यङ होइन, त्यही माथि अब गुरुङको छोरी होइन, अनि त्यसपछि कोही मान्छे चाहिँ झारफुक गर्थ्यो भन्न कसैलाई आउँछ, तर उहाँसँग आए, उहाँले कसैलाई म साधना गरेको छु भनेर फेसबुकमा हाले होइन उहाँले होइन, उहाँसँग आए, ल मलाई यस्तो हुन्छ उस्तो हुन्छ मलाई फुक्दियो भन्न आयो, सिधै त्यही भन्न आयो नि तपाईँलाई, फुक्दियो भन्न। अनि
यस्तो हुँदैछ गुरु, उहाँहरू एकछिन आएर मसँग बसिसकेपछि एकछिन कुरा गरिसकेपछि नै आफै हिल भएर जान्छन्। अनि उहाँको इनर्जीले नै खुद दिनु उस गर्छ कि मैले कहिले पनि त्यो केही कुरा भन्दैन, उहाँहरू आफै स्वयंलाई त्यो इनर्जीले गर्दा फिल हुन्छ क्या, अरे स्वयं ल्याउनुहुन्छ भनौँ, त्यस्तो नल्याउनु भन्दाखेरि नि।
यो त अघि यहाँ हरि सर्वनाश दासजी हुनुहुन्थ्यो नि, उहाँ दुबईबाट हुनुहुन्छ होइन। अब उहाँले पनि साधना गर्नुभयो है, उहाँले पनि साधना गर्नुभयो, उहाँ दुबईमा हुनुहुन्छ, उहाँले दुबईमा पनि क्लाइन्ट भेट्नुहुन्छ क्या हिलिङ गर्नलाई है। दुबईमा पनि उहाँले नेपाली, बङ्गाली, इन्डियन कुन कुन कन्ट्रीका मान्छेहरू उहाँसँग आउँछन्, मलाई यस्तो भयो उस्तो भयो, मलाई गाह्रो साह्रो भयो, मलाई चाहिँ नि केही उपचार गरिदियो भनेर उहाँ आउँछन्। उहाँ दुबईमा बसेर होइन पनि उहाँले स्पिरिचुअल हिलिङ गर्नुहुन्छ। मान्छेले साधना गरेर त्यो मान्छे सरेन्डर भएर साधना गरेको छ भनेदेखि त्यो मान्छेलाई होइन, त्यो मान्छेले म साधक हुँ, मैले यो गर्छु, मैले यो गर्न सक्छु भनेर केही पनि भन्नु पर्दैन, मान्छे अटोमेटिक एट्र्याक्ट गर्छ, उसले आफैले एट्र्याक्ट गर्छ।
गुरुजी, यो साधनाकै कुरोमा जस्तो साधनाले जस्तो सुवासनाजीको चाहिँ उहाँले हिलिङ गर्न थाल्नुभयो, जो अब हिलिङको अब कन्सेप्टमा छैन नर्मल मान्छे, उहाँहरूलाई चाहिँ मेरो साधना चाहिँ कतिको इफेक्टिभ भयो भनेर चाहिँ उहाँहरूले जुन जे कुराको लागि साधनामा त्यो सङ्कल्प गरेको त्यो कुरा पुरा हुने कि कस्तो?
यस्तो हो त, जस्तो तपाईँले सुरुमै भन्नुभयो नि सुवासनाजीको, उहाँ त हिलर बन्छु भनेर साधना गर्नुभयो कि होइन नि त, हिलिङको लागि मान्छे आएका हुन् जबरजस्ती है।
हजुर।
मलाई त त्यो कुरालाई साधना भन्छ पनि थाहा थिएन गुरु, सायद त्यो पहिला जुनीको थियो होला होइन, त्यो चाहिँ कता कताबाट अब गर्न पुग्यो, त्यो गर्दा गर्दा त्यो खुल्दिने खुल्दिने भनौँ। अनि तर गुरु नभेट्दाखेरि चाहिँ अलिकति मान्छे भड्किँदो रहेछ अब, किनभने अब एउटा सानोदेखि एउटा अर्कै रहनसहनमा हुर्केको मान्छे के हो यो इनर्जीहरू भन्ने, किनभने त्यो इनर्जी भनेको चाहिँ आफूले फिल गर्न सक्दै जान्छ। अनि सुरुमा त ला मलाई केही भयो कि भन्ने नि फियर भयो सुरुमा त, अनि पछि चाहिँ त्यो इनर्जीहरू बढ्दै जाँदाखेरि अनि त्यही माथि फेरि त्यो अब देवी देवताहरूले इक्जामहरू पनि लिन्छन्, त्यही अनुसारको मान्छेहरू आउँछन्, अनि त्यो सबै कुरा पार गर्दै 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 जाँदाखेरि अब हुन त त्यो सायद पहिला जुनीको नि साधना नै होला, किनभने त्यो भएर नै होला किनभने मलाई त्यो सहजता मिल्यो भनौँ जीवनकालमा सबै कुरा परिवारदेखि लिएर हरेक कुरा परिवेशमा त्यही साधनाको बलले नै मान्छेलाई चाहिँ अगाडि झन् यो जुनीमा नै गर्नुभयो भने तपाईँ फेरि अर्को जुनीमा अझै लेभल बढ्दै जान्छ, त्यसरी नै बढ्दै जाने हो।
अब जस्तो अब सन्ध्याजीले जुन क्वेसन गर्नुभयो, जस्तो कसैलाई चाहिँ हिलर बन्नु छैन अथवा चाहिँ यो फिल्डमा काम गर्नु छैन भने उसको आफ्नो मनोकामना के छ है, हो त्यो पूर्ति हुने हो कि। जस्तो कतिको चाहिँ के हुन्छ भने आफू चाहिँ प्रमोसन हुनको लागि, कतिले आफ्नो फँसेको पैसा उठाउनलाई, अथवा कसैले आफ्नो मुद्दा मामिला जित्नलाई होइन, यस्ता खालका साधनाहरू गर्नुहुन्छ है। त्यो आफ्नो मनोकामना पूर्तिको लागि गर्ने साधनाहरू।